मेचीनगर 14मा रहेको यो श्रीकृष्ण प्राथमिक विद्यालय। विक्रम सम्वत 2023 सालदेखिको इतिहास बोकेको यो कृष्ण प्रावि, यसको नामाकरण पछि गरिए तापनि यो विद्यालयले सुरुका दिनबाट आजका दिनसम्म धेरै चरणहरू पार गरिसकेको छ।
गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हाम्रो विद्यालयमा चाहिँ अहिले अब के अरे 100 प्लसका विद्यार्थीहरू छन्।
हामीले अहिले शैक्षिक जनशक्ति विकास केन्द्रबाट तालिम लिएर चाहिँ त्यो जुन तालिममा हामीले सिकेका कुराहरू चाहिँ विद्यालयमा व्यावहारिक रूपले उतार्ने प्रयास गरेका छौँ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ हामीलाई चाहिँ एउटा शिक्षक यो टिचर हो भनेर डरबाट चाहिँ टाढा रहेर एउटा साथी मित्रताको व्यवहार उनीहरूले पनि गर्ने र उनीहरूका चाहनाहरू पनि हामीले चाहिँ उनीहरूको चाहना इच्छा अनुसारको चाहिँ हामीले शिक्षा दिने प्रयास गरेकोले गर्दाखेरि र उनीहरूलाई हामीले पढ्ने पढाइ बोझ भन्ने कुराबाट चाहिँ टाढा राखेर उनीहरूलाई खेलको माध्यमबाट एउटा साथीहरूले सहयोगात्मक भावनाको माध्यमबाट चाहिँ हामीले उनीहरूलाई सिकाइमा व्यावहारिक शिक्षा दिने प्रयास गरेकोले गर्दाखेरि सायद होला विद्यार्थीहरू पनि विद्यालय आउन चाहिँ एकदमै रुचाएको, खुसी भएर।
किनभने गाडीमा आउने विद्यार्थी भएपछि अभिभावकहरू पनि र विद्यार्थीहरू आफू पनि खुसी भएका छन्।
सन्तोषजनक भौतिक पूर्वाधार विकास त छँदैछ, तर यहाँ पुराना कुराहरू पनि एकपल्ट सुनौँ त।
त्यही सालमा हामी आउँदाखेरि तिनवटा स्कुलमा पढाउँदै थिएँ। त्यहाँबाट त्यहाँ पढाउँदा पढाउँदै अब 24 साल लाग्यो। फेरिमा एक नम्बर अब दुवागढी, दुई नम्बर उहाँ माथि यहाँ टाढाडी, अनि एक नम्बरको यो भनेर यी तिनवटा स्कुलको गरेर पञ्चायतले अब जति दिए पनि 10 20 50 जति दिए पनि अब।
म 16 भएर आउँदा त्यति बेलाको प्र नारायण आचार्य हुनुहुन्थ्यो र देवकुमार उपाध्याय सर हुनुहुन्थ्यो।
श्रीकृष्ण प्राथमिक विद्यालय हामी हुँदाखेरि यसको नामाकरण हामीले पढ्दाखेरि भइसकेको थियो र त्यतिखेरको स्वरूप र अहिलेको स्वरूपमा धेरै नै फरक आएको छ, किनभने हामीले पढेको त्यो स्कुल खरको छाप्रो थियो।
मेरो नाम हरिप्रसाद घिमिरे र अहिले अवकाश भएर चाहिँ यसै घरमा घर गृहस्थीमा बसिराखेको छु। खरको झुपडीदेखि लिएर त्यसलाई चाहिँ क्रमशः गाउँको मानिसहरू चाहिँ अभिभावकहरूको सहयोगबाट त्यो घरलाई चाहिँ अलिकति सुधार गर्दै गर्दै अहिलेको अवस्थासम्म आइपुगेको छ। सेवा अवधि चाहिँ मेरो जम्मा चाहिँ 39 वर्ष हो, जसमा 34 वर्ष चाहिँ त्यसै विद्यालयमा श्री कृष्ण प्राविमै।
कृष्ण प्रावि साबिक दुवागढी 1।
अभिभावकहरूको एकता चाहिँ थियो। जीर्ण अवस्थामा विद्यालय थियो र आर्थिक स्रोत केही पनि थिएन। खोला बगरका छेउछाउमा रहेका जग्गाहरू जसले कमाएका थिए तिनीहरूले चाहिँ स्कुललाई अनुदानको रूपमा आफूले सेवा गरेर चाहिँ त्यो स्कुललाई विद्यालयलाई चाहिँ टिकाएर आएका हुन् अभिभावकहरूले। र विद्यालयको लागि चाहिँ केही गरौँ भन्दाखेरि अभिभावकहरू घरबाट निस्किएर चाहिँ सिधा सहयोग गर्नको लागि चाहिँ सधैँभरि तत्पर रहने त्यहाँको समुदायको चाहिँ एउटा त्यो चलन थियो। त्यो चलन सायद अहिले पनि छ। 2029 साल पुस 1 गतेदेखि राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने चाहिँ लागू भयो, जसले गर्दा चाहिँ शिक्षकहरूलाई फेरि नयाँ नियुक्ति दियो।
अच्छा, हजुरले सम्झिँदाखेरिका टिचरहरू पुराना र तत्कालीन समयमा काम गर्ने को को थिए?
पुरानामा त हाम्रो पहिलाको 24 सालको स्वीकृति हो त्यो विद्यालयको। 24 सालदेखिको चाहिँ संस्थापक प्र भनेर चाहिँ स्वर्गीय मोहन खड्का, अध्यक्षमा प्रधान पञ्च नै पदेना हुने हुनाले विष्णु कुमार कार्कीको चाहिँ अब रेकर्ड छ, जसमा अब कृष्णमणि प्याकुरेल पटक पटक, अनि टिकाराम बुढाथोकी, त्यहाँदेखि यादव प्याकुरेल, एम चम्लागाई, चरण ढुङ्गाना, अनिल ढुङ्गाना, रामप्रसाद प्याकुरेल, यसरी चाहिँ अध्यक्ष पटक पटक हुनुभयो। म शङ्कर पोखरेल बन्नुभयो वडा अध्यक्षको तर्फबाट। शिक्षकमा चाहिँ पुरानामा पहिला त्यहाँनिर चाहिँ गोविन्द श्रेष्ठ, प्रकाश काशीराज निरौला, भुवन आचार्य, यसो गरेर चाहिँ अमरबहादुर छेत्री, नारायण आचार्य, नयाँ शिक्षा लागिकनको र त्यहाँदेखि परमानन्द मिश्र, गोमा।
सबैजनालाई प्रणाम, नमस्कार। अहिले हामी कृष्ण प्रावि मेची नगरपालिका 14 नम्बर वडा होइन, 14 नम्बर वडा अहिले कृष्ण प्राविमा छौँ। अहिले हजुरहरूले यो प्राङ्गणबाट सबैलाई हामीले सम्झिरहँदाखेरि हामीले सानोमा अध्ययन गरेको यो स्कुल पछिल्लो समयमा यो स्कुलको स्तर उन्नति जुन भइरहेको छ यो सन्दर्भमा एकदमै आत्मसन्तुष्टिको अनुभूति हुन्छ र सङ्ख्यागत हिसाबमा बसाइसराईको क्रमले विभिन्न कारणले गर्दाखेरि एकपल्ट थोरै विद्यार्थी कम भएको हो कि भन्ने अनुभूति भए पनि अहिले पछिल्लो समयमा चाहिँ एउटा आम समुदायको पनि बोर्डिङभन्दा अब सरकारी स्कुलप्रतिको चासो र एउटा जुन एउटा आफूले दिनुपर्ने आफूले निभाउनु पर्ने दायित्वप्रति सजग भएर विद्यार्थीहरू पठाइरहेको सन्दर्भमा अहिले पूर्व विद्यार्थी समाजको तर्फबाट पनि धेरै केही पहलहरू हामीले भएको अनुभूति गरेका छौँ र यहाँ अहिले पूर्व विद्यार्थी सङ्घको अध्यक्ष जो कृष्ण प्राविबाट पढेका पूर्व विद्यार्थीहरूको एउटा अहिले एलायन्स बनेको छ।
र पछाडिको समयमा अब सरकारी स्कुललाई हेर्ने दृष्टिकोण र बुझ्ने कुराहरू केही कमी कमजोरी भएको कारणले गर्दा केही समय पछाडि भए तापनि अबका दिनहरूमा हामीहरूले अपेक्षा गरे अनुसार चाहिँ अब यसलाई जति सक्दो राम्रो र सहज बनाउने कोसिसमा अब गरिरहेका छौँ र आगामी दिनमा अझै यसलाई हामी चाहिँ अपेक्षा गरे भन्दा पनि राम्रो चाहिँ बनाउने कोसिसमा छौँ। हवस् त, धन्यवाद।
फेरि के गर्ने? पानी खाने होइन, त्यहाँबाट खाजा छ भने चिया बिस्कुट के हुन्छ बिहान त्यो खाइसकेपछि हामी के गर्छौँ? पढ्ने। कति बेर पढ्ने? 1 घन्टा समय दिने। हामी 5 बजी हामी उठ्नुपर्छ है नानी।
हरूको स्तर उन्नति गर्ने, उनीहरूलाई चाहिँ के अरे विद्यालय आएर चाहिँ आचरण विकासका लागि पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
2031 सालमा तालिमको व्यवस्था हुँदा म इलामतिर गएँ। त त्यति बेला भवनको स्थिति एकदम नाजुक थियो। वरिपरि चाहिँ टेका लगाउनु पर्थ्यो, बाँसको बेरा थियो, हावा हुनेरी आउँदा पनि त्यो विद्यार्थीलाई बिदा दिनुपर्ने हुन्थ्यो। म दुईजना विद्यार्थी सम्झिन चाहन्छु, टहल नेपाल र निर्मल पोखरेल। अहिले निर्मल पोखरेल छैनन् र त्यो बाहेक पछाडिका अब यी नै अब अहिले भिडियो लिने भाइ उनलाई पनि पढाएको मैले, र शिव ढुङ्गाना लगायतका त्यहाँका विद्यार्थीहरू उच्च स्थानमा पुगेर तरक्की गर्दैछन्। र मेरा छोराछोरीहरू पनि मैले त्यहीँ 5सम्म पढाएँ र मेरो अब जेठो छोरो नरेन्द्र, माइलो सागर, कान्छो रमेश, छोरी पारिजात त्यहीँ विद्यालयको भवनको कुरा गर्दा मैले अघि नै भने एकदमै लथालिङ्ग थियो र पछि समयको क्रममा अध्यक्ष कृष्णमणि प्याकुरेल हुनुहुन्थ्यो र उहाँको पहलमा लगायत अब गोपीलाल प्याकुरेल लगायत बाहरूको पहलमा भवनाथ निरौला जो वार्ड सहकारीको जिम्मेवारी हुनुहुन्थ्यो 2 नम्बरमा, त्यहाँको त्यो काठे भवनलाई ल्याएर त्यहाँ बनाउने काम भयो र त्यो पहिलाको खरको घर विस्थापित भयो।
नरबहादुर थापा पनि हुनुहुन्थ्यो।
नरबहादुर थापा पनि हुनुहुन्थ्यो, त्यो हुनुहुन्थ्यो, त्रिलोचन बा हुनुहुन्थ्यो लगायत अब त्यति बेलाका विशिष्ट व्यक्तित्वहरूको म धेरै नाम के लिउँ र।
यसरी औँला जोडौँ दुईटा माथि उठाएर दुई औँलालाई। पढाइमा ध्यान लागोस्। नाकबाट श्वास छोड्ने, ओठमा मुस्कान।
को गुणस्तर बढाउने क्रममा विभिन्न बोझ नलादेर आफै गरेर सिक्ने अवसर चाहिँ यस विद्यालयबाट प्राप्त गरेर विद्यार्थीहरू विद्यालयमा उत्सुक हुने, आफै साना साना प्रयोगहरू गरेर हामीले आज यस्तो प्रयोग गऱ्यौँ, यसो भयो भनेर उनीहरू आफै ती कुराहरू सुनाउँदै जाने, उत्साहित हुने, पढाइमा चाहिँ यसरी जागरुक हुँदै गरेको देखेर प्राय प्राय बाहिर गएर बोर्डिङमा बोझ बनेर गरेका विद्यार्थीहरू पनि आज आकर्षित हुँदै आइरहेका छन् र उनीहरू फेरि अब चाहिँ म केही गर्छु कि भन्दै उनीहरू अभिभावकलाई पनि सुनाउने गरेको देखेर हामीलाई एकदम खुसी लागेको छ। हाम्रो विद्यार्थीहरू त रटेर होइन, हामी चाहिँ गरेर सिक्नेमा चाहिँ खुसी हुँदो रहेछन्, यहाँ एकदम धेरै खुसी भएको छन् भनेर उहाँहरू पनि उत्साहित हुनुभएको छ।
कठिनाइहरू पनि छन्। दरबन्दी कमका कारणहरूले गर्दा हामीलाई अलिकति गाह्रो पनि भइरहेको छ। राज्य क्षेत्रबाट पनि यसलाई सहयोग हुन्छ होला भन्ने हामीले चाहिँ आशा राखेका छौँ। हाम्रो चाहिँ अहिले नर्सरीदेखि टूसम्म चाहिँ इङ्ग्लिस मिडियममा गएको छ। हामी दुईवटा विषय नेपालीमा पढाउँछौँ, बाँकी अरू तिनवटा विषय चाहिँ अङ्ग्रेजी, म्याथ, साइन्स र अङ्ग्रेजी विषय भाषा चाहिँ हामी अङ्ग्रेजीबाट पढाउँछौँ। बाँकी सामाजिक र नेपालीलाई चाहिँ नेपाली भाषामा पढाउँछौँ। यो चाहिँ हामी 5सम्मै पुर्याउने र सम्पूर्ण विद्यार्थीलाई निःशुल्क रूपमा चाहिँ अङ्ग्रेजी माध्यमको शिक्षा चाहिँ उपलब्ध गराउने हाम्रो स्कुलको सम्पूर्णको चाहिँ तयारी तथा प्रतिबद्धता रहेको छ। यसै अनुसार काम गरिरहेका छौँ। हाम्रो कृष्ण प्रावि राम्रो कृष्ण प्राविको अवधारणा अन्तर्गत चाहिँ राम्रो बनाएर लाने सोच छौँ र सबैजना, सबै अभिभावक, पूर्व विद्यार्थी, यस विद्यालयप्रति शुभचिन्तकहरू, देश विदेशमा रहनुहुने सबै उद्योगपतिहरू पनि हुनुहुन्छ, हाम्रो देशका यो क्षेत्रबाट जानुभएका ठुला सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ यस कार्यक्रममा यो विद्यालयप्रति सकारात्मक सोचसहित हामीलाई सल्लाह, सुझाव र सहयोगको अपेक्षा राख्दै यहाँहरूप्रति हार्दिक अनुरोध पनि विद्यालयको तर्फबाट गर्दछु।
जितेको पुरस्कार कस्तो लाग्यो? अब ज्ञानी हुने कि नहुने? सबले ज्ञानी भएर आफ्नो बुवा आमाले भनेको मान्ने, गुरुबा गुरुआमाले भनेको मान्ने, असल हुने, घरको, परिवारको, समाजको अनि देशको लागि ठुलो मान्छे भएर बाँच्ने है।
स्कुलको भौतिक पूर्वाधार साथै स्कुललाई आवश्यक परेको समयमा सरसल्लाह, सुझाव र सहयोग प्रदान गर्नुहुने सबैमा स्कुलप्रति सहानुभूति राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, सबैलाई धन्यवाद।
धन्यवाद, प्रणाम।
ल।